सो अब चाहिँ क्वेसन नम्बर 13 को टर्न हैन। क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई 1 र 2 गरेर दुईटा क्वेसन दिएको छ हैन। क्वेसन नम्बर 13 पुरै चाहिँ 5 मार्क्सको हो र यो 1 नम्बरको जो छ यो चाहिँ 2 मार्क्सको अनि यो चाहिँ 3 मार्क्सको, यसरी चाहिँ क्वेसन नम्बर 13 5 मार्क्सको छ है त। ल अब फर्स्ट क्वेसन चाहिँ के भनेको छ त 1 मा, a company limited issued 9,000 shares of rupees 100 each at a premium of rupees 10 per share to purchase the following assets भनेको छ। ल्यान्ड एन्ड बिल्डिङ र अफिस इक्विपमेन्ट दिएको छ अनि के बनाऊ भनेको छ त entries for purchase of assets and issue of share र पर्चेज अफ एसेटको 1 मार्क्स अनि इस्यु अफ शेयरको 1 मार्क्स, यसको एन्ट्री हामीले बनाउनु पर्नेछ। अब यो चाहिँ कुन च्याप्टरबाट हो त? Issue of share for other than cash. हाम्रो चाहिँ कम्पनीले के गर्छ, पर्चेज गरे बापत हैन, एसेट्सहरू लिए बापत के गर्छ त सेयर बेच्छ कि पैसा नदिएर त्यो जोबाट हामीले किन्यौँ नि हो उसलाई चाहिँ हामीले कम्पनीको सेयर बेच्ने भयौँ, त्यसलाई चाहिँ के भन्छ त issue of share for other than cash. Okay, so यसको अब हामी सुरुमा चाहिँ फर्मेट तयार पार्छौँ। सुरुमा जर्नल एन्ट्रिज लेख्ने अनि जर्नल एन्ट्रीको फर्मेट नै बनाउने, date, particulars, LF, debit RS, credit RS गरेर चाहिँ हामी यो 5 कलम टेबल बनाउँछौँ हैन। अब सुरुमा चाहिँ हामीले के को एन्ट्री बनाउनु पर्यो त? Sorry, entry for purchase of assets. Okay, so asset किन्दाखेरि के हुन्छ, कम्पनीमा एसेट इन हुन्छ, सो एसेटलाई चाहिँ डेबिटमा लेख्नु पर्यो र यो दुईटै एसेट हो है त, ल्यान्ड एन्ड बिल्डिङ पनि एसेट हो, अफिस इक्विपमेन्ट पनि एसेट हो हैन। सो हामीले के लेख्नु पर्यो त, Land and building account debit अनि अर्को चाहिँ office equipment account debit, account debit भयो हैन। ल्यान्ड एन्ड बिल्डिङ चाहिँ कति छ त 6,50,000 को अनि अफिस इक्विपमेन्ट चाहिँ 3,40,000 को। अब यो कोबाट किनेको हामीले भेन्डरबाट, सो के लेख्नु पर्यो टु भेन्डर्स अकाउन्ट र भेन्डरको एकाउन्ट कति होला त हामीले चाहिँ त्यो बुझ्नु पर्यो है त। यही दुईटा जोडेर यता लेख्ने होइन है, यसमा कन्फ्युजन नहुने। यो भेन्डर्स एकाउन्ट छ नि, यसमा यो दुईटाको सम लेख्ने होइन। हामीले के गर्नु पर्यो त यो भेन्डर्स एकाउन्टको, यो कम्पनीले यो के भनेको छ त 9,000वटा सेयर बेचेर चाहिँ हैन त्यो यो पर्चेज गरेको हो नि त। सो भेन्डरलाई चाहिँ कति दिनु पर्यो त 9,000वटा सेयर अनि एउटा सेयरको प्राइस कति त 100 यो भयो पार भ्याल्यु अनि त्यसमा चाहिँ 10 रुपियाँ प्रिमियममा के गरेको छ त पे गरेको छ नि त। सो अब के गर्नु पर्यो, भेन्डर्स एकाउन्टमा चाहिँ कति जाला त 9,000 सेयर इन्टु 110, यसरी कति भयो त 9,90,000। अब हेरौँ है डेबिट र क्रेडिट इक्वल छ कि छैन। यदि इक्वल छैन भनेपछि हामीले यसलाई एडजस्ट गर्नु पर्यो, यदि इक्वल छ भनेपछि केही गर्नु परेन। सो यो 6,40,000 प्लस 3,40,000 कति हुन्छ त 6 3 9 9,90,000 भयो र यो पनि 9,90,000 भयो। सो डेबिट र क्रेडिट इक्वल छ, हामीले चाहिँ यसमा कहीँनिर एडजस्ट गर्नुपर्ने जस्तो देखिएन, क्रेडिट साइडमा पनि परेन, डेबिट साइडमा पनि परेन। यदि डेबिट साइडमा कम हुन्थ्यो भनेपछि गुडविल्स एकाउन्ट भनेर लेख्थ्यौँ, जति कम भयो त्यति एमाउन्ट हामी डेबिटमा राखिदिन्थ्यौँ। यदि क्रेडिट साइडमा कम भएको भए चाहिँ के लेख्थ्यौँ त टु क्यापिटल रिजर्भ भनेर चाहिँ जति एमाउन्ट क्रेडिट साइडमा कम हुन्छ त्यति चाहिँ लेख्थ्यौँ। तर अहिले चाहिँ debit and credit both are equal, so it's not necessary. अब हामीले के लेख्नु पर्यो लास्टमा नेरेसन, बिङ पर्चेज एसेट्स भनेर लेखिदिउँ सिधै। ल यो के भयो त पर्चेज अफ एसेटको एन्ट्री भयो, हामीले सामान किन्यौँ। अब के गर्ने त, अब त्यसलाई पे गर्नु पर्यो भेन्डरलाई। सो के लेख्ने त issue of share, entry for issue of share. Okay, so अब सेयर इस्यु गर्छ है त कम्पनीले, त्यो भेन्डरलाई सेयर इस्यु गर्ने भए सेयर बेच्ने भयो। अब के होला त यसमा भेन्डर एकाउन्ट डेबिट, भेन्डरको कतिको एकाउन्ट हो 9,90,000 तिर्नुपर्ने एकाउन्ट हो नि, सो 9,90,000 लेखिदिने। अनि त्यसपछि के लेख्नु पर्यो टु सेयर क्यापिटल, सेयर क्यापिटलबाट कति जाला त त्यो बुझ्ने है त। सेयर क्यापिटलबाट 9,000वटा सेयर छ हैन, अनि त्यसपछि एउटा सेयरको प्राइस कति त एक्चुअलमा पार भ्याल्यु त 100 हो नि, हो त्यही भएर सेयर क्यापिटलमा जहिले पनि पार भ्याल्यु नै जान्छ। अनि त्यसपछि जति त्यसको यो सेयरहरू छ त्यति नै जाने भयो। सो 9,000 इन्टु 100 चाहिँ कति भयो त 9 लाख। अनि त्यसपछि अर्को चाहिँ के हो, कम्पनीले प्रिमियम सेयर इस्यु गरेको हो नि, सो के लेख्ने त टु सेयर प्रिमियम, र यो कति हो 9,000वटा सेयर अनि प्रिमियम कति त 10, सो यो कति भयो त 90,000।
अब डेबिट र क्रेडिट दुइटै इक्वल भयो है त। ल अब हामीले के लेख्नु पर्यो? Being issued 9,000 shares लेख्दा नि हुन्छ, of rupees 100 each at rupees 10 premium भनेर यति लेखिदिने सक्यो। यति लेखेपछि हाम्रो 2 मार्क्स मिल्छ के। सो यसरी हामी बनाउँछौँ। सुरुमा एसेट्स पर्चेस गरेको, त्यसपछि त्यो एसेट्स पर्चेस गरे बापत हामीले सेयर होल्डरलाई चाहिँ के दियौँ त? सेयर दियौँ। सो यो भयो होइन। अब यसलाई चाहिँ म मेटाइदिन्छु। अब हाम्रो सेकेन्ड नम्बरको पालो आयो है। सो ओके, ल यो भयो होइन। अब यसमा पनि के हो त, हामीले जर्नल एन्ट्री नै बनाउनु पर्ने, तर यो सेकेन्ड नम्बरको, सो सेकेन्ड लेखिदिन्छौँ। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो त, यसलाई पढ्नु पर्यो। सुरुमा के भनेको छ, a bank issued 5,000 7% debentures of rupees 100 each at par. These debentures were redeemed after 5 years at 5% discount. Entries for issue and redemption of debenture. Okay, so तपाईँले डिभेन्चर भनेको के हो थाहा छ? डिभेन्चर भनेको के हो भन्दाखेरि कम्पनीले चाहिँ के गर्छ त, ब्याङ्कहरूबाट लोन नलिएर चाहिँ पब्लिकबाट लोन लिन्छ के, त्यसलाई चाहिँ हामी के भन्छौँ त, डिभेन्चर भन्छौँ। बुझ्नुभयो? कम्पनीलाई पैसा चाहिरहेको हुन्छ, सो उसले चाहिँ के गर्छ त, डिभेन्चर इस्यु गरिदिन्छ। डिभेन्चर भनेको एउटा लोन हो होइन, जो चाहिँ कम्पनीले पब्लिकबाट उठाउने काम गर्छ। अब लोन लिएपछि लोन तिर्नु पनि त पर्यो, सो त्यही भएर एकचोटि इस्यु एन्ट्री बन्छ, एकचोटि रिडेम्सन। रिडेम्सन भनेको त्यो लिएको लोन फिर्ता गरिदिने होइन। इस्यु इन्ट्री भनेको के हो त, डिभेन्चर इस्यु गरेर चाहिँ कम्पनीले पैसा पाउने भयो। सो अब सुरुमा चाहिँ के गर्ने त, entry for issue of debenture, entry for issue of debenture. Okay, so यसमा के हुन्छ, कम्पनीले चाहिँ त्यो डिभेन्चर इस्यु गर्दाखेरि के, यो सेयर जस्तै हो होइन, सेयर जस्तै हो, तर यो चाहिँ लोन हो होइन, यसलाई हामीले फिर्ता गर्नुपर्छ पब्लिकलाई। सेयरमा चाहिँ हामीले फिर्ता गर्नु पर्दैन, अब सेयरको भ्याल्यु बढेपछि उनीहरूले बेच्दाखेरि पाउने भए। तर यो डिभेन्चर चाहिँ कम्पनीले 5 साल, 7 साल, 8 साल, 9 साल जतिको लागि पनि, जति इयरको लागि पनि लिन सक्छ, अनि त्यसको चाहिँ फिर्ता गरिदिनुपर्छ, त्यति सालमा चाहिँ रिटर्न गरिदिनुपर्छ के। ओके, सो अब इस्यु अफ डिभेन्चर, डिभेन्चर बेच्दाखेरि के हुने भयो त, कम्पनीलाई त पैसा आउने भयो नि, कम्पनीले डिभेन्चर बेचेर पैसा कलेक्ट गर्छ। सो त्यही भएर चाहिँ के हुन्छ त, ब्याङ्क एकाउन्ट डेबिट, अनि के गर्ने त, टु 7% डिभेन्चर। ब्याङ्कमा कति पैसा आउला, 5000वटा डिभेन्चर इस्यु गरेको छ, एउटा यसलाई हेर्ने हो, यसलाई हेर्ने होइन है। यो 7% जो छ नि यो इन्ट्रेस्टको कुरा हो र हामी यसमा पढ्दैनौँ, हामीले 12 क्लासमा पढेको पनि छैनौँ होइन। यो 7% डिभेन्चर यो दिएको छ नि, यसको रेटलाई नहेर्ने, यसलाई हेर्ने है त। 5000वटा डिभेन्चर अनि एउटा डिभेन्चरको प्राइस कति त, 100 इन्टु 100, यो कति भयो, 5 लाख। र डिभेन्चर एकाउन्टमा कति हुने भयो त, 5 लाख। ओके, सो यसको न्यारेसन के हुन्छ त, being issued 5000 7% debenture of rupees 100 each at par. Handwriting तपाईँ चाहिँ राम्रो बनाउनु होला है, मेरो त बिग्रिन लागिसक्यो, सो तपाईँ चाहिँ राम्रो बनाउनुहोस् ल। यो भयो होइन, कम्पनीले चाहिँ डिभेन्चर इस्यु गरेर पब्लिकबाट पैसा उठायो। अब के गर्छ त, एउटा स्पेसिफिक पिरियड अफ टाइम पछि उसले फिर्ता गरिदिन्छ, त्यसलाई चाहिँ हामी रिडेम्सन एन्ट्री भन्छौँ। सो रिडेम्सन एन्ट्री बनाऊँ अब। ओ 1 2, ल रिडेम्सन एन्ट्री कसरी बनाउने? सुरुमा त कम्पनीले इस्यु गर्दा, डिभेन्चर इस्यु गर्दाखेरि कम्पनीको खातामा पैसा आउँछ। अब डिभेन्चर रिडेम्सन हुँदाखेरि चाहिँ कम्पनीको खाताबाट पैसा जान्छ। सो के गर्नु पर्यो त, 7% डिभेन्चर अकाउन्ट डेबिट, र यो कति हो त, 5 लाख होइन, यति तिर्नुपर्ने। अनि त्यसपछि के गर्छ त, यसले पैसा जान्छ नि कम्पनीको ब्याङ्कको खाताबाट, सो टु ब्याङ्क एकाउन्ट, र कति रुपियाँ जाला अब हेरौँ है त। यसमा के छ, यो डिभेन्चर चाहिँ डिस्काउन्टमा रिडिम भएको छ के, तिर्दाखेरि चाहिँ डिस्काउन्ट पाएको छ कम्पनीले। सो के भयो त, अब कम्पनीले त कम तिर्नु पर्यो नि त, 5% डिस्काउन्ट पाएको छ हैन, अनि 5000वटा डिबेन्चर छ, अनि 5% डिस्काउन्ट भनेको 100मा 5% डिस्काउन्ट पाउनु हो के। यो जो रुपिज 100 छ नि एउटा डिबेन्चरको प्राइस, यसमा चाहिँ 5% डिस्काउन्ट पाउनु हो। अब 100को 5% भनेको 5 रुपिज हुन्छ। सो यसले के गर्यो त, 5 रुपियाँ चाहिँ डिस्काउन्ट पाएर अब कति रुपियाँ मात्रै तिर्नु पर्यो त, 95 रुपिज मात्रै तिर्नु पर्यो, 100को 95 के। कस्तो मानम हैन, तपाईले चाहिँ कसैलाई 100 रुपियाँ तिर्नुपर्ने थियो हैन, उसले के भन्यो, भयो 5 रुपियाँ चाहिँदैन डिस्काउन्ट राख भनेर भनेपछि तपाई के गर्नुहुन्छ त, अब उसले 95 रुपिज तिर्नुहुन्छ नि त। सो त्यही हो यसमा पनि, तर एउटाको मात्रै होइन, अहिले एउटाको 95 भयो, 5000को कति होला त, 95 इन्टु 5000, यो कति भयो त, 9 5 जा 45, ओके 4,75,000। अनि अर्को चाहिँ के हुन्छ त, टु, यसमा के भएको हो त, डिस्काउन्ट दिएको हो नि, सो त्यही भएर टु डिस्काउन्ट एकाउन्ट। र कति डिस्काउन्ट हो, 5000वटा डिबेन्चरमा 5 रुपियाँ डिस्काउन्ट, सो 5 5 जा 25। र न्यारेसन के लेख्ने, being redemption of, okay so 7% debenture, okay 5000 7% debenture at 5% discount, डिस्काउन्टमा redeem भएको हो नि। सो कम्पनीलाई त फाइदै भयो, तिर्दाखेरि त कममा तिरिरहेको छ नि। सो यो चाहिँ के भयो त, entry for issue of debenture and entry for redemption of debenture, यति गरेपछि 3 नम्बर पाउँछ। सो यसरी गर्ने। ल अब 13 नम्बर सक्यो, अब चाहिँ 14 नम्बरको टर्न है त।